पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि बजारमा उधौली पर्व भव्यताका साथ सम्पन्न भएको छ। किराँत राई यायोखा मिक्लाजुङ-४ रविको आयोजनामा आयोजित उक्त कार्यक्रममा किराँतीहरूले हर्ष उल्लासका साथ साकेला नाचेर उधौली चाड मनाएका हुन्। कार्यक्रममा प्रतियोगी साकेला नृत्य समेत गराइएको थियो। प्रतियोगी चार समूहमध्ये मिक्लाजुङ 1 प्रथम, मिक्लाजुङ 5 पाङतुवा दोस्रो, मिक्लाजुङ 4 तेस्रो र मिक्लाजुङ 2ले सान्त्वना स्थान हासिल गरेको थियो। सम्पूर्ण विजयी टिमलाई नगद पुरस्कार सहित पुरस्कृत गरिएको थियो। उक्त कार्यक्रममा ज्येष्ठ नागरिक तथा स्नातकोत्तर उत्तीर्ण व्यक्तिहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रम किराँत राई यायोखा मिक्लाजुङ-४ का अध्यक्ष श्री नारायण राईको अध्यक्षतामा सम्पन्न भएको हो भने मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमराज माखिमको प्रमुख आतिथ्यता रहेको थियो। मिक्लाजुङ-४ रविका वडा अध्यक्ष रामकुमार राईको विशेष आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, सञ्चारकर्मी, सुरक्षाकर्मी तथा किराँतीहरूको उत्साहजनक उपस्थितिका बीच कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा किराँत राई यायोखा मिक्लाजुङ-४ रविका उपाध्यक्ष विशाल राईले स्वागत मन्तव्य राख्नु भएको उक्त कार्यक्रमलाई किराँत राई यायोखा मिक्लाजुङ-४ रविका सचिव दिलकुमार राईले सञ्चालन गर्नुभएको थियो भने कार्यक्रममा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामकुमार राई, पालिका अध्यक्ष अमराज माखिम लगायतले आफ्नो शुभकामना मन्तव्य राख्नु भएको थियो। शुभकामना मन्तव्य राख्ने क्रममा कार्यक्रमका विशेष अतिथि वडा अध्यक्ष रामकुमार राईले उधौली पर्व साकेलाको शुभकामना व्यक्त गर्दै कार्यक्रम आयोजना गरिएकोमा आयोजकलाई धन्यवाद व्यक्त गर्नुभयो।
आज सदा झैँ उधौली उभौली पर्व मान्ने क्रममा सर्वप्रथम त हाम्रो यो किराँत राई यायोखा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 ले जुन एउटा सदा झैँ लागि परेर एउटा कार्यक्रम भव्य रूपले तयार गर्नुभएको छ। यसको निमित्त मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 ले तपाईहरूलाई सदाबहार धन्यवाद दिन चाहन्छु। यसरी नै संस्कारहरू नभुलौँ भन्नको निमित्त, यसलाई सदा निर्जीव बनाउनुको निमित्त, नहराउनको निमित्त त्यसको लागि यो कार्यक्रमहरू तयार गर्नुभएको छ। यसको निमित्त पनि म किराँत राई यायोखालाई धन्यवाद दिन चाहन्छु।
त्यस्तै गरी मन्तव्य राख्ने क्रममा पालिका अध्यक्ष अमराज माखिमले उधौली पर्व साकेलाको शुभकामना सहित आगामी दिनमा पालिकाको तर्फबाट सके जति सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सर्वप्रथम यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउनुहुने मिक्लाजुङ-४ का राई यायोखा परिवारलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सञ्चालन गर्दा गएको वर्षहरूमा पनि मिक्लाजुङ गाउँपालिका र वडाले सहयोग गरेको थियो र आउने दिनमा पनि यसरी नै सहयोगको अपेक्षा हाम्रो आयोजक परिवारबाट लिएका छौँ भन्ने खालका कुरा आयो। जस कुरामा हामी कार्यपालिकामा छलफल गर्ने 4 नम्बर अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू यहीँ हुनुहुन्छ। हामी कार्यपालिकामा छलफल गरेर पालिकाको तर्फबाट हामी सकेसम्म सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै अन्त्यमा यस कार्यक्रममा सहभागी हुने नृत्यकार विभिन्न क्षेत्रबाट आउनुभएका सबैलाई विजयको अग्रिम शुभकामना।
कार्यक्रमलाई समापन गर्नुहुँदै कार्यक्रमका सभाध्यक्ष श्री नारायण राईले आर्थिक अभावका कारण संस्था सञ्चालनमा समस्या भएको बताउँदै सम्बन्धित वडा तथा पालिकाबाट सहयोगको अपेक्षा समेत गर्नुभयो।